मृत कमला आचार्य 3 दिनसम्म 3 रातसम्म चाहिँ बसेको घनाघोर जङ्गलमा जहाँ बसेको थियो त्यहाँ स्पोटमा हामी सबै जाँदै र त्यसको निरीक्षण र भएको घटना वास्तविक के हो भनेर बुझ्नलाई घटनास्थलमा साथीहरूसँग जाँदै। कानेपोखरीको घनाघोर जङ्गलमा 3 दिनसम्म भोकभोकै बसेकी कमला आचार्य अन्त्यमा त मृत्यु रोज्नु पर्यो। आखिर किन बसेकी थिइन् त, यो अत्यन्तै रहस्यमय छ।
दर्शकवृन्द, म छड्केकोशी नेपाल र रेस्क्यु नेपालको तर्फबाट आज एकदमै पूर्वमा अचम्मित घटना घटेको छ। त्यो घटना यसरी जटिल बन्दै गएको छ, सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै गएको हुनाले आज प्रत्यक्षदर्शी जो 19 वर्ष किशोरीमाथि चाहिँ एकदमै शारीरिक शोषण जस्तो देखिन्छ, जो रक्ताम्य देख्नुहुने प्रत्यक्षदर्शी दाईलाई आज लिएर आएको छौँ। जो जहाँनिर यहाँ जुन स्पोर्ट छ, यो स्पोर्टमा चाहिँ उहाँ जीवन र मरणको दोसाँधमा हुँदा र उहाँहरूले कतिपय प्रहरी साथीहरूलाई कल गर्दा पनि नआएको, दौडी दौडी मिनटमै पुग्ने, यहाँ चाहिँ 1.5 घन्टा पुग्दा पनि नआउने यस्तो अप्ठ्यारो अवस्थामा भनेर उहाँ दाईले एकदमै गुनासो गर्नुभएको छ। र उहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ जो चाहिँ 19 वर्ष किशोरी जो कमला आचार्य भन्ने सलकपुरमा बस्दै आएको र साथीको घरमा उलाबारीमा गई यता फर्किँदै गर्दा देख्नुहुने र उहाँले जो जति बेला जाँदै गर्दा कहाँ हिँडेको नानी भन्दा नबोलिकन यता आइकन हेर्दा शनिबारको दिन र सोमबारको दिन चाहिँ उहाँहरूले चाहिँ जीवन र मरणको दोसाँधमा र तल यता पछाडि भागतिर होइन रक्ताम्य भेट्दाखेरि चाहिँ अचम्मित भएर प्रहरीलाई हरेकौँ पटक चाहिँ फोन गर्दा पनि फोन नलाग्ने र फोन उठाएपछि पनि नआइदिएकोले उहाँले एकदमै गुनासो पोख्नु भएको छ। त्यसको लागि चाहिँ यहाँ प्रत्यक्षदर्शी ल्याएको छु र उहाँसँगको कुराकानी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै र यो भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला।
पानी सानी हामीले दियौँ, पानी पनि खाई, अनि एउटा फुटी पनि ल्याएर दिए, हाम्रो मेरै ज्वाइँले फुटी पनि ल्याएर दिएको त्यो पनि खाएँ।
हजुर हजुर हजुर
अनि एउटा बिस्कुट प्याकेट ल्याएको थियो, बिस्कुट प्याकेट पनि खाएँ।
हजुर।
अनि यहाँ अवस्था राम्रो थियो। अनि उसको आफन्त अब हामीले फोन गऱ्यौँ, फोन त कसलाई गर्नु होइन, पुलिस प्रशासनलाई फोन गरेको, मर्दा पनि यो प्रशासनले फोन उठाएन, कसैले पनि उठाएन। यो पथरी होस् इलाका होस् जोसुकैलाई म भोलि भन्छु, तर कसैले प्रशासनले फोन उठाएन।
कतिचोटि कल गर्नुभएको थियो हजुरले?
6-7वटा चोटि मान्छेले दुनियाँले फोन गरे, प्रशासनले उठाए, 101 नम्बरमा कसैले फोन उठाएन, कसैले उठाएन।
पुलिसहरूले कसैले रिसिभ गरेन।
अनि यहाँबाट गएर मेरो बुढी साग बेच्दै थिएँ, त्यो उहाँ रोकेर टेम्पोमा चढेर आएपछि यस्तो यस्तो दाजु त्यहाँ भनेपछि उसले त्यो टेम्पोलाई भनेर कानेपोखरीबाट टेम्पोलाई चाहिँ त्यो ड्युटी बसेको पुलिसलाई चाहिँ फोन टेम्पोलाई भेटेछ। अनि त्यो ड्युटीवाला पुलिस आयो यहाँ, आएपछि उनीहरूले लिएर गयो। अब त हाम्रो काममा गइहाल्यौँ होइन, रोडमा साग छ। अनि हामी गयौँ, यो बहिनी एकदम राम्रो थियो।
सुरुको अवस्था हजुरले देख्दाखेरिको अवस्था भनिदिनुहोस् न सुरुदेखिको। पहिला चाहिँ
सुरुमा चाहिँ मैले भेटिनँ। सुरुमा भनेको यहाँ दुईजना बहिनीहरू यहाँ दाउरा काट्दै रहेछन्, अन्टी मलाई बचाओ, अन्टी मलाई बचाओ भनेर उसले चाहिँ शब्द गरेछ।
विचार है।
अनि भनेपछि उनीहरू डराएर भागे। म साग बेच्दै थिएँ, मेरो छोरो ठिक्कै घरबाट आइदियो। अनि यहाँ यस्तो यस्तो छ भनेपछि जा त नानी त्यहाँ के छ अरे अन्टी भनेर उनीहरूले लिएर आएपछि उसले भन्यो डेडी यहाँ त मान्छे कस्तो छ नानी भनेको, जिन पेन लगाएको केटी छ भन्यो उसले। अनि मैले भनेपछि नानी यो त शनिबार त 2 बजीतिर त्यता बाटो छेउछेउ जाँदैथियो त जिन पेन लगाएको केटी भने मैले। भनेपछि
ए, तपाईँले त्यो घटना हुनुभन्दा अगाडि देख्नु भएको?
शनिबार ऊ शुक्रबारै हिँडेकी अरे।
अँ अँ।
अनि शनिबार जिन पेन लगाएको छ केटी भन्दाखेरि मैले भने भाइ जिन पेन लगाएको छ कि केटीले कस्तो लगाएको लुगा छ भन्दा जिन पेन लगाएको छ डेडी भन्यो। अनि आएर हेरेको त्यो त्यही बहिनी रहेछ, त्यही बहिनी रहेछ।
त्यही बहिनी रहेछ। ओ my God. अनि जुन तपाईँले देख्दा शुक्रबार होइन, तपाईँले शनिबार देख्नुभयो भनेपछि त्यो केटी चाहिँ शुक्रबारै हिँडेको रहेछ घरबाट।
शनिबार मैले उहाँबाट शुक्रबार चाहिँ उर्लाबारी चाहिँ उसको साथी घरमा जान्छु भनेर चाहिँ उहाँ सानीमा घरबाट हिँडेको अरे ऊ
अनि तपाईँले कोसँग हिँड्दै गरेको देख्नुभयो उहाँ?
एक्लै एक्लै स्याम छेउ बाटै छेउछेउ हिँड्दै गयो।
एक्लै है?
अब बाटोमा हिँड्ने त कति हुन्छ नि होइन, सबैको केयर पनि।
हो।
त्यतिखेर त्यो बहिनी कता गयो भनेर मलाई याद चाहिँ गर्ने थिएँ मैले, धेरै यहाँ घटना भइरहेको छ नि, यस्ता घटना त कति भए भए।
हजुर हजुर हजुर
तर त्यतिखेर मेरोमा दुई तिनवटा गाडी लाग्यो सागको, त्यो बहिनी यता बसै उता बसै गाडीमा चढ्यो, त्यो चाहिँ मैले याद भएन।
हजुर। भनेपछि सुरुमा तपाईँले यो एक्लै यो बहिनी यता बाटोबाट जङ्गल पस्दै गरेको देख्नुभयो?
जङ्गल पसेदेखि रोटै छेउै छेउ आएको चाहिँ देखेँ म।
बाटै बाटै देख्नुभयो।
त्यति पुल चोकमा बस्छु नि, त्यो पुलले छेउमा बस्छु नि त साग बेचेर।
तर भोलिपल्ट फेरि तपाईँले त्यही बहिनी देख्दा तपाईँ छक्क पर्नुभयो।
अनि मान्छे केटी रहेछ भन्नु मेरो छोराले, नानी त्यसले जिन प्यान्ट लगाएको छ, कस्तो लगाएको छ भन्दा जिन प्यान्ट लगाएको छ रेडी भनेर म फेरि साग छोडेर कुदेर आएँ। आउँदा त्यो बहिनी नै रहेछ।
अनि आएँ, अनि यहाँ हाम्रो ज्वाइँहरूले सबैले अनि कसैले यो कति दिनको भोको भने यसलाई पानी ल्याए, 2 बोतल जम्बुमा पानी ल्याए, 1.5 बोतल पानी पनि खाई। अनि एउटा फुटी ल्याइदिएको थियो ज्वाइँहरूले, फुटी पनि खाई। अनि बिस्कुट पनि खुवाए, बिस्कुट चाहिँ धेरै नखुवाऊ है, यो धेरै भोको छ कि मान्छे भन्यौँ हामीले होइन। अनि खाएर अनि यहाँबाट अनि आफन्त आयो, अनि म त्यो खाना खाइसकेपछि मलाई दिशा लाग्यो, मलाई पिसाब लाग्यो भने अनि हामी साइड गयौँ। हामी यताबाट गएर हामी हिँडिहाल्यौँ। अनि छोरी मान्छे थिए, छोरी मान्छेहरूले उता दिशा पिसाब गराए। अनि हेरेको उसको अवस्था चाहिँ मैले हेर्दा चाहिँ उसको पुरै यो तल चाहिँ खुनै खुन थियो क्या,
ओ my God, मतलब मुनिको साइड पुरा ब्लडै ब्लड थियो।
ओ my God.
मिस बिन्स भएको जस्तो एकदम खुनै खुन थियो। अनि यहाँ त्यो मान्छेले बचाऊ बचाऊ भन्नुको कारण चाहिँ अब यहाँ मान्छे भागिहाल्यो, बचाऊ भन्ने त त्यो मर्नु थियो भने त्यसले बचाउ नि भन्ने थिएन होला नि त।
भन्ने थिएन होला। सुन्नु न दाइ, त्यो बचाउ बचाउ भन्दाखेरि ऊ एक्लै यता छिरेको होइन, त्यतिखेरै ऊ जबरजस्ती करणीमा परेका थियो कि कस्तो छ हजुरको विचार सोचाइ?
त्यो शनिबार मैले रोडमा देखेको मान्छे सोमबारको दिन चाहिँ यो बचाऊ बचाऊ भनेको कारण चाहिँ 3 दिन पछाडि चाहिँ हो।
3 दिन पछाडि है।
ओ भनेपछि 3 दिनसम्म यो जङ्गलमा थियो कि भनेपछि तपाईँको?
यो माडेर सबै यस्तो बनाएको छ उफ्रेर। अनि यो के यो झाडी फाँडेको हो र?
ओ my God.
ए जुन यो दृश्य छ यो चाहिँ सबै भनेपछि त्यो बहिनी
यो चाहिँ पछि फाँडियो कि यो एरिया चाहिँ सबै यो झाडी नै भएको थियो। अनि बचाऊ भनेर
कुन हो दाइ देखाउनु त, झाडी फाँडिएको चाहिँ कुन हो? अलिकति हजुर अगाडि मान्छे यहाँ थियो है, भनेपछि अलिकति अगाडि गएर यो झाडी पुरै लडेको छ नि, थोरै देखाइदिनुहोस् त।
मान्छे, यो मान्छे चाहिँ यहाँ थियो, मान्छे यहाँ थियो। यो त मान्छेको भिडले हो, यो मान्छेको भिडले हो यो चाहिँ।
यो मान्छेको भिडले है। अनि माडिएको भनेको चाहिँ कता?
यो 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 हेर्नु है।
यही हो है। ओ my God है।
अनि हामीले अनि म अडेस लाग्छु भनेपछि यो रुखमा अडेस लगाइदिएको उसलाई।
भनेपछि तपाईँको विचारमा चाहिँ
भनेपछि लडिरहेको थियो है।
बचाऊ बचाऊ त उसको यो सबै यो चाउरी परेर यो ओठ सुकेर केही पनि थिएन बिचराले।
ओ my God.
अब 2-3 दिन भएको रहेछ मान्छे, पानी सानी छैन होला, यसलाई पानी खुवाऊँ भन्ने भयो। यो पानी उसले यो सबैले गाउँले त उपचार त गरे नि गर्न त।
हजुर
यहाँबाट पनि फेरि लुगा बदली गर्छु, यस्तो लुगा छ भनेर गएको त्यो गाडीमा। यहाँबाट फेरि आफ्नो सलकपुरको मान्छे आएपछि म्याजिकमा केमा लिएर गएर म त गइहालेँ।
हजुर।
अनि फेरि म दौडेर आउँदाखेरि लगे मान्छे भने
भनेपछि तपाईँले चाहिँ यहीँ प्रत्यक्ष नै देख्नुभयो कि घटनास्थलमै उसको चाहिँ ब्लिडिङ भइरहेको थियो?
प्रत्यक्ष हो, घटनास्थलमा लुगामा थियो।
जस्तै त्यो घटना जस्तै लुगामा पनि देखिन्छ त्यो भिडियोमा होइन, जुन टिकटकमा हाल्नु भएको थियो होइन, त्यहाँनिर त्यो डढालोतिर माटोहरू दलिएको अनि
त्यो त बाबा यो त यो मान्छेले खप्न नसकेर यो लडी बढेर गएर होला। त्यो लुगा त एउटै थिएन, माटै माटो थियो।
च्यातिएको पनि थियो भन्ने कुरो आएको।
च्यातियो त मैले हेरिनँ है, त्यो त नभएको कुरो गर्नु हुँदैन कि। तर यो लडी यो स्थितिले हेर्दा चाहिँ यो मान्छे लडी बढी गरेको चाहिँ हो।
भनेपछि तपाईँ
पछि जुन टिकटक बनाइयो र उहाँमाथि चाहिँ एउटा भाइरल हुने खालको काम गरियो भनेर भनेका थियो, वास्तवमा ती मान्छेमाथि चाहिँ जसले चाहिँ त्यो बहिनीलाई एकदमै उद्धार गरेका देखिएका थियो भिडियोमा, पानी खुवाएका, फ्रुटी खुवाएका र ती प्रत्यक्ष पानी खुवाउने र वास्तवमा देख्ने मान्छेहरू हुनुहुन्छ, हाम्रो आदरणीय दिदीहरू बहिनीहरू हुनुहुन्छ, उहाँसँग हामी प्रष्ट कुरा बुझ्दैछौँ। तपाईँहरूमाझ यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँहरू सम्पूर्णलाई नमस्कार है, नमस्कार, स्वागत गर्न चाहेँ।
नमस्कार नमस्कार।
र थोरै भनिदिनु न, जुन एउटा भिडियोमा पानी खुवाइरहेको भिडियो हामीले देखेका थियौँ र यति बेला उहाँमाथि पनि अलिकति नराम्रो नकारात्मक सोच विचार पनि देखिएको छ भन्ने कुरा चाहिँ हामीले सुनेर चाहिँ तपाईँहरूलाई हामीले केही बुझ्नको लागि आएका छौँ। प्रश्न पारिदिनु न हजुरहरूले।
त्यो दुईजना त्यहाँनिर।
भयो त म भन्छु।
ल ल,
पाले पाले
त्यो बहिनी जङ्गलमा अब शनिबारदेखि अब जाँदा चाहिँ अब गएको पनि देखेको होइन, अब कहाँ गएको के गएको त्यो खोजी निन्दा त भएन, बाटामा 17 खाले मान्छे हिँड्छन्।
हजुर हजुर हजुर
अब शनिबारका दिन त्यो बहिनी त्यसरी जङ्गलमा बसेको रहेछ। यहाँबाट दुईजना हाम्रै चेलीहरू त्यहाँ दाउरा खोज्न गएछन्।
हजुर
त्यो दाउरेको हल्ला खल्ला सुनेर उसले सहयोग मागेछन्, मलाई बचाउनु आन्टी भनेर भन्दाखेरि उनीहरूले तर्साएको भनेर उनीहरू घुरेर आए हामी ठाउँमा।
हजुर हजुर
आउँदाखेरि हामी परिवारै यहाँ थियौँ, मेरो छोरो पनि थियो, छोरी भान्जी हामी यति यहाँ थियौँ।
हजुर
अनि भाइ जाउँ न त्यहाँ के छ, हामी बचाऊ बचाऊ भन्छ, के हो के हो भने। अनि मान्छे हेऱ्यो भनेको देखेको छैन भने ती दोडीले।
ए
त्यसो भनेपछि मेरो छोरो गयो, अनि ती दुईजना गयो, अनि भान्जी पनि गयो होइन, तिमी पनि
हजुर
फर्केर आयो तर्साएको भनेर।
ऊ फर्केर आएन। अनि उताबाट मेरो ज्वाइँ आउनुभयो, घाँस काट्न जानुभएको छ, ज्वाइँ घुरेर आउनुभयो।
हजुर
अनि ज्वाइँ घुरेर आएपछि ज्वाइँलाई पनि उतैतिर छोराले बोला आउन भिनाजु यहाँ के छ अरे भनौँ। अनि गएपछि त्यो बहिनी त्यसरी लडी सुतिराखेको रहेछ, उसो उत्तानो परेर सुतिराखेको रहेछ।
हजुर
जाँदाखेरि अनि नम्बर छ त भनेर भन्दाखेरि त्यसले नम्बर पनि दिए।
हजुर
नम्बर दिएपछि अनि मेरो छोराले फोन गरिदियो उसको गार्जनलाई।
उसको गार्जनलाई फोन गरिदिएपछि उसको काकी बोलेको अरे। अनि भरे लास्ट पुलिस खोज्दाखेरि मैले यहाँ पुलिसलाई फोन गर्दाखेरि पथरीको फोन नलागेर एउटा अटोवाला भाइलाई मैले तानेरै लिएर गएको, भाइ हिँड्नु न के छ के छ भनेर भन्दाखेरि त्यो भाइ गएर अनि झट्टै भनिदिइहाल्नु है कानेपोखरीको पुलिसलाई भनेपछि त्यो भाइले पुलिस पठाइदिए। अब भरे उसले त्यो बहिनीले पानी मागेपछि पानी दिन हुन्छ कि हुँदैन भनेर सोधी खोजी पनि भयो। अब मर्न आँट्दाखेरि पानी किन नदिनु त, 3 दिनको भोको दिउँ न त खरो भएको होला भनेर भन्ने कुरो भयो। जुन कविता दाहाल भनेको मेरो नन्द हो। अब उहाँले त्यो खबर गरेको थाहा पाउनु भएन, नथाहा पाउनुको कारणले मोबाइलमा हाल्दाखेरि त छिटो उहाँहरूका गार्जनहरूले थाहा पाउँछन् कि भनेर उहाँहरूले लगाइदिनु भयो। तर त्यो बढ्दै बढ्दै गएर यो लामो बनाएका मात्रै हुन् होइन, यो हामी देख्नेलाई खिल्ली बनाएको मात्रै हो। अब भरे एकान दोकान गर्दा गर्दै मान्छेहरू धेरैजना भए, अब कसले के भन्ने भयो कसले के भन्ने भयो, मान्छेले बेचेका कुरा हुँदाखेरि धेरैवटा कुरा मात्रै भएका हुन्। तर कविता दाहालले चाहिँ सहयोग गरेको हो। उसको श्रीमान हिजोसम्म पनि उसको लागि ज्यान दिएर हिँडिराखेको छ। तर यो खिल्ली उडाएका मात्रै हुन् हाम्रो यहाँनिर मान्छे।
जस उहाँको श्रीमान चाहिँ हस्पिटलसम्म पनि उद्धारको लागि सहयोग गरिराख्नु भएको।
गयो उसले फोन गरिराखेको छ, उसले कन्ट्याक्ट गरिराखेको छ।
हामीले पुरा बकाइदा कागजमा नाम टिपिरहेको छौँ हामीले।
अनि त्यो बहिनीलाई अनि उसको गार्जन आएपछि उठाएर लिएर गए। उठाएर लिएर गएपछि हस्पिटलमा पुगेर कपडा किनेर लगाइदिनु भनेर भन्यो अरे। उसको श्रीमानले कविता, जुन कविताको श्रीमानले कपडा किनेर ल्याउँदाखेरि के रहेछ त भनेर भन्दाखेरि उसको स्वयं काकीले मुसाको दबाई खाएको अरे भन्ने कुरो गरिन अरे उसको काकीले चाहिँ होइन। अब कहाँसम्मको सत्य तथ्य त्यो चाहिँ अब हामी जान्दिनौँ।
यस्तो दिदी हजुर त होइन त्यहाँ प्रत्यक्ष त्यहाँ गएर अटोको मान्छेलाई होइन जब चाहिँ तानेर पनि लानुभयो, घटनास्थलमा पनि जानुभयो नि त, तपाईँसँग त्यो युवतीले कुरा गरिनन्?
गएँ त्यो युवतीले कुरा गरेनन्, खै त पानी भनेर भने होइन।
हजुर।
अब म त यहाँ साग राखेको थियो अनि म झट्टै आएँ। अनि आज म जाँदाखेरि चाहिँ एकदम यो पेट यसरी मसारेको मसारे थियो, पुरा उत्तानो परेर मान्छे चाहिँ अररिसकेकै थियो त्यहीँनिर नै, उत्तानो अवस्थामा थियो।
अह ओ ए उत्तानो अवस्थामा थियो।
ए।
जस्तो खुट्टा उता थियो, टाउको यतापट्टि थियो।
कस्तो उसको? हजुर, जस्तै उसको।